कबाडी
हेलो साथीहरू, नमस्ते सबैजनालाई, गुड मर्निङ।
अस्ति आउने बेला जे लगाएको थिएँ त्यही लगाएको।
आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भनेर म चाहिँ मेरो फर्स्ट भ्लग स्टार्ट गर्दैछु।
भोलि फर्किने बेला यो फोहोर भयो भने नानीको कुर्ता लगाइदिन्छु जान्छु।
सो हामी चाहिँ मेला जान लागेको, गाउँको यो पाँचमुनि मेला भन्ने ठाउँमा जान लागेको। हामी जान लागेको मेरो हस्बेन्ड अनि मेरो बहिनी,
पुरानो कपडा लाउँछ सक्छ भने।
अनि बहिनीको बुढा
अनि म फोनमा चाहिँ बोल्दैछ बहिनीको बहिनीको बहिनीको, यति मात्र भने।
वाइ वाइ
हामी मेला जाँदैछ साथीहरू, थाहा छैन हामी कति बेला पुग्छु भनेर।
भन्,
अहिले 12 बजिसक्यो, यहाँबाट
मोबाइलमा बोल्दैछ बहिनीको बहिनीको भन्छ पो, अनि वाइफ भन्छु कि मैले।
2 घन्टा समथिङ लाग्छ होला। मेरो भिडियो हेर्दै गर्नुहोला, मन परेमा लाइक कमेन्ट अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू।
नजाने भन्दै थियो बेनाले, फेरि बिहान सक्छ होला।
यो चाहिँ मेरो फर्स्ट भ्लग हो, सो केही कमी कमजोरी भयो भने भन्दै होला है त। हामीहरू हिँडेको 5 मिनट भएको छैन, हामी थाकिसक्यौँ। हामी उहाँ माथि पुग्नुपर्छ, समथिङ 2 घन्टाको बाटो। हाम्रो हालत कस्तो हुन्छ होला। हामी यस्तो मान्छे हो कि बिहानसम्म पनि नजाने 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 भनेको एक्कासी जोस आएर अनि जाम भन्ने त हिँडियो, तर कसरी पो गइन्छ थाहा छैन। हामी जानुपर्ने ऊ त्यहाँ माथि डाँडामा, ऊ त्यो डाँडा देखिरहेछ हो, त्यहाँ डाँडामा हामीहरूले यस्तो बाटो हिँडिरहेछौँ। के छ हालखबर, पुगिन्छ मेलामा? के छ श्रीमान्ज्यू, पुगिन्छ? हामी जाँदैछौँ।
तपाईँ जस्तो केटा बोकेर
हामी फर्स्ट टाइम चाहिँ यो बेलामा जान लागेको। हामीलाई बाटो पनि थाहा छैन। अङ्कलसँग जाने भनेको अङ्कलले फोन उठाउनु भएन। अङ्कल नजानु भएको भए हामी अङ्कलसँग जान्छौँ, गएको भए थाहा छैन हामी कुन बाटो जान्छौँ, हामी हराउन पनि सक्छ। मेरो भ्लग हेर्दै गर्नु होला, म हजुरलाई पुरा मेला देखाउनेछु। साली भेना चाहिँ पछाडि मस्किरहन्, म चाहिँ अघि अघि हिँडिरहेको छु।
खाना पाएको
मेलामा गएर के खाने हो? चाउमिन खाने हो। तान्नु न, अलि तल आउनु न।
आइज जाम मेला।
ए मेरो लुङ्गी।
तान्न सक्छौ?
आइज आफै अब
हामी यस्तो बाटो जाँदैछ।
ए पाइन्छ टाइट छ
कुरै कुरै टाँसिन्छ होला यो बाटोमा त। यस्तो बाटो जाँदैछ हामी।
भन भन
हामी मेला हेर्नेको हालत यहाँ। ओ हामी हिँडेको आधी 10 मिनट पनि भएन होला हाम्रो हालत यहाँ।
घुम्नमा दुख्न लाग्यो।
मोटी भएपछि हिँड्न गाह्रो हुँदो रहेछ।
घुँडामा के खुट्टाको घुँडामा
मेरो हालत घाम भएर गर्मी भएर झन् गर्मी भयो।
एकदम लुङ्गी कुर्ता लाउनु मनपर्छ, नेपाली पाइन्ट टी-सर्ट लाउनु।
सब आफ्नो तालमा छन्।
तिमी फेरि झार सालो कति बेला जाँड गइहाल्ला नि।
ऊ त्यहाँ फोनमा व्यस्त, यता पनि फोनमा व्यस्त।
यसले मलाई छप्रिने भन्यो।
रेडी भएर बस त,
मेरो हालत यहाँ पसिनै पसिना भएर घाम तिनिक्क लाग्यो।
अरू कोही छैन भाइ मात्रै हो कि अरू
अघि शीतल आनन्द थियो, अहिले
देखेछु म।
भाइ मात्रै हो।
नानी म छप्रिने जस्तो देखेछु। भेनाश्री, अ भेनाश्री,
अहिले हिँड्न टोइलेट भर्खर
यहाँ साली भेनाको गन्थन गन्थन सुरु भइसक्यो साथीहरू।
हेर कसरी मैसी देखेको छु। के होला त्यो भनेर भन्छ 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 यिनीहरूले गर्नु छ नि त्यसै। भेना
चाबी लिएर आएछ मैले बाउको।
होइन, त्यो के गर्छु नि त, लक गर्छ नि त।
आमा
यिनीहरूले यहाँ बाइक चोर्ने प्लान गरिरहन्।
के
यदि कसैको बाइक हरायो भने यिन दुईटालाई समात्नु होला।
होइन, यति बाल्छ हो, खुट्टा च्याट्ट हानेर लक छोडिदिन्छु।
अनि कतिले
अनि त्यहाँ तारतिर यसरी तार के यस्तो जोड्यो भने त्यो हुन्छ।
तेरो कपाल जोड्ने
यो बाइक कसको, यो बाइक हरायो भने यहाँ सम्पर्क गर्नु होला।
हजुर।
खाली बोतल ल्याएको आउनु।
अब कस्तो छप्रिनु त छप्रिनु देखाएको छ होला हौ कपाल हेर्छ यो।
कबाडी नि के कबाडी नि।
साथी साली भेनाको रमाइलो हेर्नुहोस् यहाँ। हामी अब यो थारो उकालो चढ्छौँ। ऊ वहाँ माथि छ बाटो। दाँत दुख्छ हौ। मेरो हस्बेन्डले मलाई कति गाली गर्नुहुन्छ।
के
खोला तर न म भिडियो बनाइदिन्छु। हामीले चाहिँ यहाँ बाटोमा गाडी भेट्यौँ छौँ माथिसम्म जानलाई, अनि हामी चाहिँ गाडीमा जाँदैछौँ।
त्यहाँदेखि फेरि
त्यहाँबाट फेरि हिँड्नुपर्छ हामी।
1:30।
1:30 कि 12:30?
1:30 के?
12:30।
ए 12:30, 12:30, 1:30 देखाएको थियो।
हाम्रो हालत,
तिम्रो आँसु छोड्ने जस्तो भए
हामी घर फर्केर जाऊँ।
झन् त्यही माथि त्यो बोसोले, मेरो बोसोले उचाल्न गाह्रो भयो।
हामी अहिले हाम्रो भाइलाई पनि भेट्यौँ।
अब
हिरोनीको हालत क्यामेरा देखेर।
भाइ कसरी जान्छ हो? म बिहान गएर आएर चेताए त म सुत्दिने, म नजाने।
थोरै छ हो खुब।
बाटो निस्किन के
अघि 2 घन्टा भन्ने,
बाटो निस्किन, बाटो निस्किन।
अघि हामी घरबाट हिरोनी भएर मेकअप गरिरहेको, अहिले हालत सक्यो।
कस्तो बुवालाई लग्ने बेला त यस्तो भएको थिएन हो, अहिले यस्तो गाह्रो भयो नि।
लास्टै
बुवालाई लग्ने बेला यस्तो भएको थिएन नि।
त्यसो मलाई केही थाहा भएन।
म त झन् छुट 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 दौडेँ।
हामीलाई छोडेर गइसकेँ। म त बोल्न पनि सकिरहेन हौ, सास फुल्लिएर। Ignore my voice.
पानी ल्याउन।
कसम म त अर्कोचोटि मेला जान्न, लास्ट एन्ड फाइनल।
म जानु पर्यो, मम्मीले जाऊँ भने जान्नुहोस्।
मम्मी आइहाल्नुहुन्छ नि एक्लै।
मम्मीलाई छोड्छ फेरि
अरू अब अगाडि गर्ने पछाडि अगाडि खुब डु गर्ने भर्ने बढी।
म अहिले मेलामा गएर देखाउँछु, अहिले सक्दिनँ, अहिले म सक्दिनँ।
सक्दैन।
Bye bye.
हान्नु है, त्यसै थाकेको म।
राख्नु।
बिचबाट।
अरूलाई भन्दैन कि आफ्नै च्यात्ते हेर्नु। तेरो दिदीहरू कपडा हेर्दैन, च्यात्ते कपडा दिएछ मलाई यार।
खै देखान्न। हामी बल्ल बल्ल उकालो काट्यो, बल्ल सिधा बाटो आयो।
उकालो अब सिधा कहाँ होला
अब सिधा
अब यताबाट जाने हो सानो, यसरी होइन, यताबाट होइन
ठग्छस्।
हो क्या,
फाइनली हामीहरू मेलामा आइसक्यौँ। यहाँ चाहिँ नाच्ने ग्रुपहरू छ, म देखाउँछु ल। अगाडि नि त थियो के अरे।
हाम्रो त रहेछ होइन त।
हेलो
ड्रोन उडाउनु पर्छ कि होइन
हेलो हस्बेन्ड,
होइन,
क्यामेरा चेन्ज गर्दा त छोड्नु पऱ्यो नि एकछिन।
किन छोड्ने? ओ उहाँ मयुर लगाएको कहाँ छ? मलाई छोडेर छोडिहाल्नु कहाँ छ खोइ साली
को ऊ
खोइ
यहीँनिर देख्नुहुन्न ऊ।
मलाई छोडी छोडी आउने होइन।
हामी मेलामा आयौँ।
अन्त बाबा जस्तो थियो त्यो पुरा त्यो लगा
अब रश्मिलाई कस्तो हेर्छन् हेर है यिनीहरूले।
त्यसले
मेरो कपाल हेर्छ।
गाउँले पाराको होइन, यो सहरिया पारा बस्दिउँ न यहाँ।
छोरी
मेरो बुढीलाई जिस्काइरह नि रन्डी
कति अघि अघि आउने कि फेरि
हो र।
यी हाम्रो घरको तल बस्नेहरू तालाभाङकाहरू कहाँ कहाँ जान्छ? ठाउँ ठाउँमा मेला लाग्छ, कता कता जान्छ?
यहाँ आयो होला नि त, पठायो होला नि पुलिसले। को के छ त हो उहाँ पारी बाह्र अर्को दिन होला। तेरो बुढालाई गएर भन
जेरी खानु नि, जेरी
उता त नि।
घुम्ने कि यहाँ पहिला म भिडियो बनाउँछु के।
ए भिडियो नगर्नु भयो के? उहाँ हेर, ऊ पारी हेर, को देखिस्, कसलाई देखिस् पारी हेर,
के हो? पक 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 पक।
बुढा को को भन्नुहुन्छ?
अस्मितालाई
अलि माथि गर्नु
ऊ त्यहाँ माता कपाल लगाएको छ, ऊ त्यो चस्मा लगाएको छ त्यो।
उतापट्टिको। हेलो गाइस, यहाँ त धेरै के भन्छ अरे, अरूभन्दा पनि धेरै चिज यहाँ त जेरी मात्रै धेरै पाउँदो रहेछ नि त। यो जेरी भयो, ऊ यहाँ उहाँ पारी जेरी छ, जेरी जेरी मात्रै छ यहाँ सबै जेरी।
विशाल साउ पैसा त
कहाँ किन
म नि त्यो बेच्ने मान्छे भित्र बस्छन् कि किन्ने मान्छे भित्र जान्छ त?
किन्देऊ जाऊ, मलाई पनि किनिदिनु।
के पनि सोचिरहेको छु साउ भइगयो भनेर।
यता पुरै मोमो लौ मोमो पनि जेरी पनि जोखेर दिनु लाग्यो किलोको हिसाबले।
दुईटा हेर्दै हाल्छु। तिमीलाई 100को
यताबाट हो माथि पहाडतिर हो, उहाँ माथि छ मन्दिर। अनि उतातिर उता फेरि रमाइलो नाच भइरहेको पुरै,
नाचिरहन् के
यत्रो भिड छ।
तपाईँको साली
भिडियो बनाएको
भाइ, तिमी नाच्नु नसिक्ने वाला। यिनको सानो नि।
दुईटाको जोडी मिलायो के।
यही नाच लागेको नि
बाजेलाई।
ए ठाउँ बनाएर रहेछन् कि हेर्नु न, यो गाडी र ऊ माथि गाडी नि त बिचमा।
मेरो एउटाको छ हेर्न।
उता गयो यहाँनिर।
यो।
हामी चाहिँ मेला हेरेर अब घर फर्किन लागेको। मेला ठिकै थियो, त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन। अब गाउँघरको मेला यस्तै हो। यति भन्नेमा मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.